आइसकेको छ। हावा चाहिँ साह्रै मिठो आउँदो रहेछ है यहाँनिर। डाँडामा चाहिँ ढ्वाङ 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 पारेर है जोकरको जस्तो भइरहेछ, पुरै फुलेर चुम्मा चाट्यो हुँदैन।
टेस्ट गरिहेर। वाउ, म भएको भए त दिनकै
घिसिङ सिङ तल पनि पुग्छ। बिगी बिगी रातो में ऐसी मुलाकात में धरे।
धऱ्याङ धऱ्याङ।
Hello everyone, welcome back to my channel. फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ फुर्बा शेर्पा अनि ऊ चाहिँ सजना है। अनि आज चाहिँ फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु हजुरको सामने धेरै दिनपछि। अनि मैले चाहिँ भिडियो नबनाएको धेरै दिन भएको थियो नि त साथीहरू। अनि अहिले चाहिँ हामीहरू चाहिँ लप डाँडा जाँदैछौँ साथीहरू। कामबाट छुट्टी भएर बेलुका 5 बजिसक्यो। अनि हामी चाहिँ छुट्टी भएर अहिले चाहिँ हामी चाहिँ लप डाँडा जाँदैछौँ है साथी।
ल पर्न
लप पर्न होइन, हामी यसो घुम्न हिँडेको।
घुम्न।
म चाहिँ कहिले पनि गएको छैन, यहाँ काठमाडौँमा आएको 3-4 महिना भइसक्यो है। अनि म चाहिँ कतै पनि गएको छुइनँ भन्दा पनि बौद्ध बाहेक अरू कहीँ गएको छैन है साथीहरू।
यो घुमाउटेले घुमाउँदैछ मलाई।
अनि उसलाई चाहिँ सबै थाहा छ नि त, पहिल्यै घुमिसकेको उसलाई चाहिँ सब थाहा छ, सब ठाउँ कहाँ कहाँ के के छ भनेर थाहा छ उसलाई चाहिँ। अनि अहिले चाहिँ हामी यहाँनिर बागमती होइन, यो हामी चाहिँ यहाँ बागमतीको पुलमा आइपुगेको छौँ। अनि यहाँ छेउछेउमा हिँड्दै जाँदैछौँ।
यो माथि जम्बु डाँडा,
अनि यता माथि चाहिँ जम्बु डाँडा रहेको छ साथीहरू। यो माथिको डाँडा चाहिँ जम्बु डाँडा भन्छ यसलाई चाहिँ साथीहरू।
जम्बु डाँडा हो।
अनि हामी चाहिँ यहाँनिर पुलबाट जान्छौँ।
यो कुन पुलबाट आयो म?
कुन पुल हो यो?
यो बागमती
बागमती पुल है यो चाहिँ। यस्तो रहेको छ साथीहरू। यसलाई फोटो नखिचौँ मलाई है, के खिच्नु होइन,
के खिच्ने हो एउटा केटा मान्छेहरूको
चुरोट बनाएको यस्तो सर्टै गयो कि नाक गयो। हो साथीहरू, चुरोट बनाएको सुँग्नै सक्दिनँ, सर्टै गइहाल्छ।
लास्ट
नखानेहरूलाई चाहिँ छिट्टै गनाइहाल्दो रहेछ है।
हो है साथीहरू, हो।
अनि त्यही भएर मैले चाहिँ साह्रो भयो क्या।
Smoking is dangerous for health भनेको
यहाँनिर चाहिँ एकदम बिउ रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ।
यहाँ मुनि त मकै
यहाँ चाहिँ मकै पनि रहेछ, त्यहाँनिर मकै रोपेको रहेछ खोलाको बगरमा टक्कसँगले।
पछाडि पछाडि डान्स पनि हुँदैछ है।
बिगी बिगी रातो में ऐसी मुलाकात में धरे, बिगी बिगी रातो में ऐसी मुलाकात में धरे,
धऱ्याङ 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 धऱ्याङ। मकैबारी मकैबारी।
मकै बारे गऱ्याम गऱ्याम, मकै बारे गऱ्याम गऱ्याम। काँक्रा चाहिँ कहाँ खोज्नु जानु?
काँक्रो अहिले उतातिर होला।
काँक्रा बगेको ठाउँमा गएर गर्छौँ है। सो गाइज, हामी चाहिँ यहाँनिर लप डाँडामा पनि आइपुग्न लाग्यौँ, लप डाँडामा। अनि हामी चाहिँ यहाँनिर पुग्न लागेको साथीहरू।
फाइनल्ली गाइस हामी चाहिँ लपडाँडामा आइसक्यौँ है।
अनि यहाँबाट चाहिँ नजिकै देख्न थालिसकेको छ। अनि यहाँनिर तलतिर चाहिँ फुटबल पनि भइरहेको रहेछ साथीहरू।
लपडाँडाको तल बाटोतिर वेदर
ऊ चाहिँ यहाँ आफ्नै भिडियो बनाएर हिँड्दैछन्, अनि म चाहिँ यता भिडियो बनाएर हिँड्दैछु साथीहरू।
पछि भिडियो बनाउँदैछ।
हामी जानुपर्ने चाहिँ कता हो?
यतै साथी हो, हामी चाहिँ हिँड्दैछौँ है गाइसहरू।
यताबाट हो, यताबाट जानुपर्ने अरे।
यता फुटबल पनि
कति धेरै मान्छे रहेछ। आमु फुटबल स्पोर्ट बास्केटबल खेल्ने पनि, ए भलिबल खेल्ने ठाउँ पनि रहेछ टक्कसँगले।
फुटबल उतो भइरहेको रहेछ नि त, चाहिँ एकदम रमाइलो भयो,
एकदम रमाइलो रमाइलो रहेछन् गाइसहरू।
कस्तो साह्रो भिड हो।
त्यहाँ चाहिँ भलिबल पनि खेल्दै रहेछ यहाँनिर चाहिँ है।
यता भलिबल, यता फुटबल हुँदैछ।
अनि यता चाहिँ फुटबल हो कि भलिबल हो?
फुटबल हो, उता फुटबल पनि त खेल्दैछ हौ।
भलिबल हो। ए फुटबल भलिबल दुइटै रहेछ नि साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ।
सबै रहेछ। कस्तो राम्रो भ्यू देखेको नि, ऊ त माथि छ।
लप डाँडा चाहिँ यता माथि है, यहाँ डाँडा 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 काँडा देख्ने ठाउँतिर है त।
लप डाँडा डाँडा काँडा।
यहाँनिर चाहिँ भलिबल खेल्दै हुनुहुन्छ है त। कति ठाउँ रहेछ, एउटा दुईवटा तिन ठाउँ रहेछ भलिबल खेल्ने ठाउँ चाहिँ। अनि फुटबल खेल्ने ठाउँ चाहिँ एउटा रहेछ।
यो बलले आएर ट्वाक्क लाग्नु अरे।
अनि हामी चाहिँ यहाँनिर टक्कसँगले हेर्दै हिँड्दैछौँ।
हिँड्दैछौँ। त्यो माथिको डाँडामा पुग्दा त यो बलले पो मलाई लाग्नु अरे।
ओ my God, लाग्छन् होला हौ।
त्यो बल
बल चाहिँ उडेर यता आएको अवस्था।
अहिले टाउकोमा टक्क लाग्नु अरे। यहाँ चाहिँ रमाइलो भइरहेको रहेछ है। स्कुटी बाइकहरू पनि सिक्दै हुनुहुन्छ। अनि हामी चाहिँ जाँदैछौँ।
सिक्दै हुनुहुन्छ होइन, आउनु भएको होला हौ।
होइन हौ, सिक्दै हुनुहुन्छ। यहाँ हेर्नु
म पनि बाइक सिक्नु आउनु होला हौ यहाँनिर, एउटा बाइक किनेर अनि टक्कसँगले राइडमा जाने हो है।
कस्तो डर लाग्यो। वाउ भ्यू कोसँग जाने?
यता चाहिँ यस्तो देखेको साथीहरू, यहाँ चाहिँ घाम लागेर टक्क है येलो येलो कलरको देखिरहेको छ। सो लप डाँडा चाहिँ यहीँ माथि रहेको छ साथीहरू, नजिकै टक्कसँगले।
हामी जाँदैछौँ टक टक लाएर, टक टक लाएर।
मान्छेहरू चाहिँ आम्मामा कति धेरै हो। के अरे यहाँनिर चाहिँ है काँस फुलेको बेलामा राम्रो देख्छन् होला है।
हामी चाहिँ टक्कसँगले हिँड्दैछौँ है।
मैले चाहिँ भिडियोमा मात्रै देखेको छु साथीहरू, अहिलेसम्म रियालिटीमा चाहिँ आएको थिइनँ, आज फर्स्ट टाइम आएको यहाँनिर।
लास्टै गर्मी भयो, यो घाम पनि कस्तो
सो गाइस, हामी चाहिँ यहाँनिर लभ डाँडामा चढ्न थालिसक्यौँ हामी चाहिँ, लभ डाँडाको फेदमा छौँ है यहाँनिर।
लभ डाँडाको फेद
ओ लड्छु होला है।
नलड होला हो।
अनि हामी चाहिँ यहाँनिर उकालो चढ्दैछौँ टक्कसँगलाई। ओइ आऊ है, ऊ चाहिँ यहाँ तल आउँदैछ, छिटो आउनु हौ।
चाहिँ भिडियो बनाउँदैछ अनि म चाहिँ हिँड्दैछु। एउटाले एउटाको फेस देखाउने, एउटाले एउटाको फेस देखाउने।
यस यस, अब यहाँबाट उइ
ओइ ओइ ल हौ,
चिप्ले भने त म त ओइ हामी त कहाँ आएको अल्टर बाटोमा यार,
कहाँबाट आएको यो? यताबाट।
उताबाट जाउँ।
अब यो लेक के भन्छ हो, यहाँबाट चढ नि यहाँबाट।
अँ घिसिङसिङ तल पनि पुग्छ। यहाँनिर हामी चाहिँ माथि चढ्दैछौँ नि त टक्कसँगले। यहाँ माथि चाहिँ चटपटे पसलहरू रहेछ।
बाटो पनि कस्तो
फाइनली डाँडामा आइसकेको छौँ। ए अझै माथि, यहाँ अझै माथि जानु नै बाँकी छ।
डाँडा
देख्यौ नि यहाँबाट पुग्छ भनेको मैले।
देखेँ देखेँ।
सो यहाँबाट चाहिँ भ्यू यस्तो देख्दो रहेछ है।
पछाडि चाहिँ
लभ डाँडा,
लभ डाँडाको घर होला कि डाँडा हो हामीहरू।
लभ डाँडा अरे म त यहाँ सिरुगारी मात्रै देख्छु।
अनि के हो मकैबारी गऱ्यौँ
अँ मकैबारी पनि तल रहेछ यहाँ देख्न सक्नुहुन्छ। ऊ तल
भोलि पर्सि मकै खान आउनुपर्छ।
उयो यतै बस्दो रहेछ है मान्छेहरू घर बनाएर। यो लभ डाँडा नजिकै घर हुनेहरूलाई त वाक्क लाग्छ होला है, यहीँ घर छ अनि मान्छेहरू हेर्दा हेर्दा है।
लभ डाँडा देख
आफ्नो नजिक छ भने घर नजिकै भएकोहरू छ भने
केही इम्पोर्टेन्टै लाग्दैन नि, लाग्दैन।
अन्त अनि इम्पोर्टेन्ट नै लाग्दैन, वास्तै हुँदैन रहेछ कि साथीहरू।
लभ डाँडाको इम्पोर्टेन्ट चाहिँ
हाम्रो नि उता बेतानामा है, बेताना छ नि त, त्यहाँ भिडियोमा मात्रै जाने हो, नत्र कहिल्यै जाँदिनँ थियो।
हावा चलिरहेको छ सिरिरी। म भएको भए त दिनकै जान्थेँ।
दिनकै फेरि गरेर
म भएको भए त दिनकै, म भएको भए त दिनकै।
हँसायो उसले यता हेर न।
सेरेले हँसायो।
सो गाइस, हामी चाहिँ लभ डाँडामा आइसकेको छ। मान्छेहरूले पागल भन्छन् होला। जाउँ
तिमी यहाँबाट जाऊ, म यहाँबाट जान्छु।
नै यताबाट जान्छ, यताको सजिलो बाटो छ।
हामी चाहिँ लभ डाँडाको टुप्पोमा पुग्न लाग्यौँ है साथीहरू।
ल ल ल, कोसिस राम्रो छ। उसले चाहिँ सेकेन्ड भिडियो बनाउँदैछ, उसले पनि उसको च्यानलमा चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
हातै गलो मेरो। लाइक सेयर एन्ड कमेन्ट गर्नु होला।
उसको चाहिँ सज्जु खड्का छ है उसको चाहिँ
उतातिर डान्स चलिरहेछ है उता चाहिँ।
डान्स। ओ my God, हेर न त्यहाँ चुम्मा चाट्यो हुँदैन।
भाइरल बनाइदिउँ तिमीहरूलाई भन्नु।
ओइ
वाउ, अनि यहाँको सिन चाहिँ यस्तो।
यसलाई भन्छ वीर। अनि यहाँबाट गुल्ठ्यो भने हुन्छ तल खाल्डोमा एकैचोटि।
वाउ,
सो यहाँबाट चाहिँ हेर न घाम पनि कस्तो राम्रो देखेको है। सो गाइस, लभ डाँडाको भ्यू यहाँबाट चाहिँ पुरै सिँगै काठमाडौँ देख्दो रहेछ है। ऊ चाहिँ यहाँ भिडियो बनाउँदैछ अनि म चाहिँ यतानिर आएको छु है। यतापट्टि हेर्नु जानु पऱ्यो, यताबाट कस्तो देख्दो रहेछ। यतातिर चाहिँ फोटोहरू खिच्दै हुनुहुन्छ सबैजनाले। अनि धेरै अल्का त रहेन रहेछ है। अनि यतापट्टि चाहिँ घाम लागिरहेको छ है। अनि सबैजनाले फोटो खिच्दै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ आफ्नो आफ्नो टक्कसँगले है।
मेरो घर उ त माथि
ओइ हाम्रो घर कता होला है?
यता।
यतापट्टि हो हाम्रो घर चाहिँ, यता पर्छ अरे। म त यता पो पर्छ कि के हो भनेको, यता पर्छ।
मेरो घर चाहिँ यता हो हौ, ऊ त्यो नारायणटारको पुल भयो नि, त्योभन्दा माथि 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 गएर ऊ त माथितिर हो मेरो घर चाहिँ।
अँ ए है, यहाँ चाहिँ टक्कसँगले हावा पनि सरर आउँदो रहेछ नि त। अघि चाहिँ गर्मी भइरहेको थियो, उकालो चढ्दा चाहिँ स्या स्या भइरहेको थियो नि त। अहिले यहाँ आएर चाहिँ हावा चल्यो, शीतल भयो साथीहरू टक्कसँगले।
यस्तो क्यामेरा त्यस्तो हावा चलिरहेको
अब चाहिँ यहाँनिर हामीहरू यसो एक दुईवटा भिडियो बनाउनु पर्ने हुन्छ, फोटो खिच्नुपर्ने हुन्छ है। सो गाइस, हामी चाहिँ यहाँनिर लभ डाँडाको सबैभन्दा टुप्पीको चुचुरोमा आइपुगेको छौँ यहाँनिर हामी चाहिँ।
सगरमाथाको
अनि यहाँ देख्न सक्नुहुन्छ यसलाई के भन्छ, लुङदार भन्छ यसलाई चाहिँ।
लुङदार।
अनि हामी चाहिँ यहाँनिर एकछिन हल्का भिडियो सिडियो बनायौँ है। अनि फोटो चाहिँ खिचेको छैन, भिडियो चाहिँ बनायौँ। अनि साथीहरू मेरो नाकमा चाहिँ हेर्नु न कस्तो जोकरको जस्तो भइरहेछ पुरै फुलेर।
वाउ,
हावा चाहिँ साह्रै मिठो आउँदो रहेछ है यहाँनिर। डाँडामा चाहिँ टक्कसँगले टेस्ट गरी हेरेको एकदम मिठो रहेछ।
टेस्ट गरी हेऱ्यो भन न।
ओ my God, यहाँनिर चाहिँ है सबैजना आफ्नो आफ्नो आफू आफू व्यस्त छन्। Who are you?
It's me Saju. अझ
कुन देशबाट आउनुभएको
भनिदिएँ के भन्छ त्यो नामै बिर्सेँ हौ मैले मेरो कन्ट्रीको।
भन न। ए अनि यहाँ चाहिँ यता चाहिँ कोसँग आउनुभएको? एक्लै आउनुभयो हो?
यता चाहिँ म मेरो के भन्छ त्यो बिएफएफसँग आएको अरे क्या।
ए अनि कस्तो फिल भइरहेछ नि यहाँ आएर चाहिँ यहाँनिर चाहिँ?
एकदम रमाइलो फिल भयो मलाई। अनि के भन्छ तपाईँहरू पनि एकदम रमाइलो फिल गर्नु होला हेरेर है फेरि, अनि हेरेर अनि आउनु पनि सक्नुहुन्छ यहाँ चाहिँ एकदम रमाइलो छ ठाउँ चाहिँ।
अनि यहाँ आएर चाहिँ हावा खान सक्नुहुन्छ, अनि यहाँनिरको दृश्य अवलोकन गर्न सक्नुहुन्छ, यहाँको आनन्द लिन सक्नुहुन्छ लभ डाँडाको है।
अरू पनि खान सक्नुहुन्छ।
सबैजना जोडी जोडी आउँछन् कि यहाँ चाहिँ साथीहरू।
कपाल
अनि हामी चाहिँ यहाँनिर दुईजना आएको, एक्लै आउँदाखेरि अलिक अप्ठ्यारो फिल हुन्छ नि, हामी पनि जोडीबाट आएको।
not for singles भन्न।
यता आऊ न, हामी दुईजना पनि जोडीबाट आएको है यहाँनिर टक्कसँगले।
जोडी जोडी ढुक्क हामी जोडी चाहिँ हामीहरूको जोडी चाहिँ कता कता
सो गाइज, हामी चाहिँ यहाँनिर लभ डाँडाबाट फर्किँदै गरेको यता हो।
फर्किँदैछौँ हामी चाहिँ। यता यता यता
सो गाइज, हामीले चाहिँ फोटो सोटो पनि खिचिसक्यौँ, अनि अहिले यहाँ आएर भिडियोहरू पनि बनायौँ नि त टक्कसँगले, अनि इन्जोय गऱ्यौँ हामीले चाहिँ एकदम धेरै नै।
फर्किँदैछौँ। एकदम धेरै इन्जोय गऱ्यौँ अनि त्यसपछि रमाइलो भयो।
अनि हामी चाहिँ यस्तो डाँडाबाट दुईजना हामी चाहिँ यहाँनिर अब
दुईजना मात्रै भए पनि मकैबारी दराङ दराङ होला नि फेरि।
मकैबारी दराङ दराङ भन्दै हामी चाहिँ यहाँनिर ओह्रालो झर्दैछौँ। हामी दुईजना चाहिँ अब छिटो छिटो घर जानुपर्ने हुन्छ है, घरमा पनि धेरै काम छन् है।
काली झरौला ओह्राली झरौला।
अब यहाँ घुमेर बसेर मात्रै हुँदैन है, अरू पनि काम गर्नुपर्छ है, नत्र काम लाग्दैन।
जाडो जाडो हुन थाल्यो त मलाई त।
ए यता हो बाटो,
हामी चाहिँ फर्किँदै त।
चिटिक्कै भएर आइछु, चिटिक्कै भएर।
उहाँहरू चाहिँ गीत गाउँदै थियो है, के भएर भन्दै थियो।
अनि के भन्छ, अनि के पो भन्छ,
खोइ म त बिर्सेँ।
अनि के भन्छ हौ, फकाउन खोजेको
मलाई चाहिँ हात गलिसक्यो है गाइजहरू। सो म एकछिन भिडियो अनि गर्छु। हात गल्यो गल्यो।
ए चिटिक्का भएर आएको, चिटिक्कै भएर हजुरलाई भेटाउनलाई, हजुरलाई भेटाउन आएन यार मलाई लिरिक्स चाहिँ आएन, के हो के हो।
चिसो चिसो छ मौसम
अघि भिडियो चाहिँ बनाएको त्यही गीतमा कस्तो भएको छ भने हजुरहरूले मेरो टिकटकमा गएर हेर्नु होला।
एकदम चिसो छ हौ मौसम। अब जाडो पनि हुने बेला भइसक्यो।
मेरो टिकटकको नेम रहेको छ फुर्बा शेर्पा, खोइ गरी हेर्नुपर्छ।
कति बज्यो है फुर्बा?
अनि चाहिँ यस्तो डाँडा डाँडाबाट हामी चाहिँ यता आउँदैछौँ।
अनि हामी चाहिँ यहाँ इन गर्दैछौँ है। म चाहिँ सजु अनि म चाहिँ अब भिडियो गर्दैछु है। मलाई चाहिँ अब जाडो भयो।
सो यहाँबाट चाहिँ अब हामीहरू जान्छौँ साथीहरू।
यस्तो बनाएको थिएन होइन, भिडियो मेरो लागि हो। साथ दिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला।
टक्कसँगले हिँड्ने हो, ढ्वाङ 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 पारेर है। मलाई चाहिँ यस्तो भिर पाखा अप्ठ्यारो बाटोमा हिँड्ने बानी छ नि, म चाहिँ यसरी कुदिदिन्छु।
बाई बाई। अब फेरि अर्को भिडियो लिएर आउँछु है। Bye bye, take care guys.
म चाहिँ जस्तो बाटोमा हिँड्न सक्छु है गाइजहरू।
मलाई भिडियो नि गरिदियो हौ।
गरिदिएको यति छिटो, सो फास्ट।
म गले गले
गल्यौ, कति गल्यौ
यति यति यस्तो गले कि टु मच भनेर यो हात गलो
हो र?
हो नि।
अनि कस्तो लाग्यो त आज?
मलाई चाहिँ एकदम रमाइलो पनि लाग्यो अनि थाकिसकेँ, ढले ढले हुन लाग्यो।
यतापट्टि आउन नि
अब बेडमा गएर पल्टिनु मात्रै बाँकी छ होइन।
हो र? अनि खाना चाहिँ कसले पकाइदिन्छ बेडमा गएर पल्टेर?
तिमीले
ल्याइदिन्छु भनेर।
खाना चाहिँ मेरो फुर्बा शेर्पाले बनाउनुहुन्छ होइन गाइजहरू, अनि म चाहिँ खाने मात्रै काम।
हो है हो, हामी चाहिँ लभ डाँडाको पुच्छरमा आइसक्यौँ। अब चाहिँ शिरदेखि पुच्छरसम्म गएर हामी चाहिँ अहिले यहाँ तल झरिसकेको है।
शिरदेखि पुच्छरमा।
अनि अहिले चाहिँ हामी घर जाँदैछौँ।
अनि यहाँ पछाडि पछाडिबाट चाहिँ बाइक आउँदैछ होइन साथीहरू, अनि हामी चाहिँ यताबाट जाँदैछौँ।
ओ my God, मेरो हात गल्यो, कस्तो हात गलेको हो।
म त गले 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 गले। ओ गाइजहरू यहाँ चाहिँ के गर्न आउनुभयो यस्तो?
सब्जी रोप्दै हुनुहुँदो रहेछ बिचरा।
म पनि यतातिर सागसब्जी रोप्ने काम गर्नु
खेतीपाती गर्दा चाहिँ यहाँनिर राम्रो हुन्छ।
राम्रो हुन्छ।
फुलबारी रोप्नु नि है, फुलै फुल रोप्नु नि कस्तो राम्रो देख्थेँ।
फुलै फुलको बगैँचामा मेरी माया।
ओहो ओहो।
ओहो ओहो गर्छ। कस्तो आँखा पोल्यो क्या मैले।
सो गाइस, यता चाहिँ फुटबल खेल्दै हुनुहुँदैछ टक्कसँगले है, टक्कसँगले।
फुटबल नै भलिबल।
आयो जाम यार, ढिलो भइसक्यो।
टक्कले बलले लाग्यो भने चाहिँ के हुन्छ अरे? फाँक हुन्छ, फाँक फाँक हुन्छ।
फाँक हुन्छ, खलास हुन्छ, खलास। ओ my God next यहाँनिर चाहिँ कहाँबाट दुईवटा गाई आएछ। यहाँहरू पुरै चढ्दैछ।
यहाँ घाँस खाँदै होइसिन्छ हजुरहरू।
लप डाँडामा आएर घाँस खाँदै हुनुहुन्छ। यिनीहरू पनि यहाँ डेटिङ बसेर दुईजना पुरै टक्कसँगले।
ओइ दुईजना केटी हो के?
केटी पो हो? ए केटा र केटी रहेछ। ए केटी केटी रहेछ
केटी केटी पनि डेटिङ बस्छ नि।
हो र।
हामी दुईजना चाहिँ के हो त?
ए अहिले त केटी केटी पनि जमाना आएको छ है। केटी केटी केटा केटा।
त्यो नै ठिक हो नि हैन?
यस यस।
यस यस।
चटपटे खान आँटेको टक्कसँग धेरै कस्तो बनाएको छ। यहाँ चाहिँ कस्तो पाउँछ जिन्दगीमा पहिलोचोटि खाँदैछु। यहाँनिर चाहिँ
चम्चा पनि कस्तो ठुलो रहेछ।
मिठो रहेछ नि। कस्तो लाग्यो?
एकदम मिठो। गिलो चटपटे खाने सपना पुरा भयो।
बममा खाऊ त, खाऊ न।
अमिलो।
सो गाइस हामी चाहिँ लप डाँडा गएर पनि अनि हामी चाहिँ यहाँ के के किनेर लिएर कुचो सुचो घरमा चाहिने सामानहरू किनेर लिएर हामी चाहिँ यहाँनिर घर आइसक्यौँ साथीहरू टक्कसँगले।
आइसक्यो।
अनि यता चाहिँ घर बनाउँदैछ, यता चाहिँ रुममा दिने घर होला त्यस्तो लाग्यो। अनि सो साथीहरू हामी चाहिँ यहाँनिर गेटमा आइसकेको छु। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनु होला। अनि मन परेमा सेयर गरिदिनु होला साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू सबैजनाले। सो आजलाई चाहिँ भिडियो यति नै रहेको छ। फेरि पनि अर्को भिडियोमा भेट्नेछु हजुरहरूसँग। त्यतिन्जेलको लागि चाहिँ बिदा हुनेछु। बाई बाई साथीहरू। टक।